इक्जाम पोस्टपोन भयो, अब के गर्ने, अब कसरी पढ्ने? नमस्ते एभ्रिवान, तपाईहरुलाई थाहा छ हाम्रो BSc CSIT BIT entrance exam जुन भदौ 28 र असोज 4 गते हुने भनिएको थियो, अहिलेको परिस्थितिका कारणले गर्दाखेरि कार्तिक 10 गतेसम्मको लागि स्थगित गरिएको छ। तपाईले नोटिस, अफिसियल नोटिस स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यो कहिले हुन्छ भन्ने कुरा चाहिँ कार्तिक 10 गतेसम्म स्थगित गरिएको भनेपछि कार्तिक 10 गतेसम्म अभियसली हाम्रो आइओएसटीले नोटिस पब्लिस गर्ने नै छ। अब सबैभन्दा ठुलो कन्फ्युजन स्टुडेन्ट्सहरूको भने अब कसरी अगाडि बढ्ने र अब कसरी पढ्ने, अब के गर्ने। र आजको यस भिडियोमा चाहिँ हामीले यो सबै कुराहरूको डिटेलमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। हामीले स्टुडेन्ट्सहरूलाई दुईटा क्याटेगोरी अथवा दुईटा ग्रुपमा डिभाइड गरेका छौँ अहिलेको कन्डिसन अनुसार। स्टुडेन्ट्सहरू जो थोरै पढ्नु भएको थियो, एक दुई हप्ता मात्र पढ्नु भएको थियो अथवा कति पनि नपढेको स्टुडेन्ट्सहरू, र अर्को स्टुडेन्ट्सहरू जो चाहिँ फुल्ली प्रिपेयर हुनुहुन्थ्यो, जसले चाहिँ सिलेबस कभर गरिसक्नु भएको थियो। यो दुइटै क्याटेगोरीको स्टुडेन्ट्सहरूले अब कसो गर्दा ठिक होला भन्ने कुरा चाहिँ यो भिडियोमा हामीले डिस्कस गर्नेछौँ है त। फर्स्ट अफ अल कुरा गऱ्यौँ स्टुडेन्ट्सहरू जसले चाहिँ एक दुई हप्ता मात्र पढ्नु भएको थियो अथवा पढ्नु नै भएको थिएन अथवा 10-15 दिन मोक टेस्ट पेपर अथवा पास्ट इयर क्वेसन्सहरू मात्र हेरेर बस्नु भएको थियो, उहाँहरूको कुरा गरौँ है त। फर्स्ट अफ अल जो विद्यार्थीहरू अहिलेसम्म अलिअलि मात्र तयारी गर्नुभएको थियो, अब त हजुरहरूको लागि चाहिँ गुड न्युज फर you. अब तपाईँलाई लगभग एक महिना एक्स्ट्रा टाइम एड भएको छ है, एक्स्ट्रा टाइम एड भएको छ, एक्स्ट्रा टाइम छ। अब यो समयलाई स्मार्ट वेमा युज गर्नुपर्छ हजुरहरूले। अब यो समयलाई चाहिँ तपाईँले इग्नोर गरेर यो समयलाई पनि खेर फाल्न चाहिँ भएन। सिलेबस क्याचअप गर्नको लागि र इन्ट्रान्स क्र्याक गर्नको लागि यो तपाईँको लागि जुन एभरेज स्टुडेन्ट अथवा पछि स्टार्ट गरेको स्टुडेन्ट्सहरूको लागि यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी रहेको छ। यसलाई चाहिँ हजुरहरूले स्मार्ट वेमा युज गर्नुपर्छ है त। फर्स्ट अफ अल यो स्टुडेन्ट्सहरू जुन एक दुई हप्ता मात्र पढ्नु भएको, 10-12 दिन पढेर इक्जाम दिन रेडी भएको स्टुडेन्ट्सहरूले धेरैजनासँग त बुक नै छैन। एउटा बुक चाहिँ कन्जुसाइ नगरिकन हजुरहरूले बुक चाहिँ लिनुपर्छ। मैले सजेस्ट गरिराखेको छु, हामीले सजेस्ट गरिराखेका छौँ, सरल शिक्षाको बुक लिनुहोस्, त्यो चाहिँ एकदमै बेस्ट रहेको छ। जुन पिक्चर चाहिँ हजुरहरूले देख्नु भएको छैन भने स्क्रिनमा पिक्चर पनि छ है। सरल शिक्षाको बुक लिनुहोस्, एकदमै बेस्ट छ। त्यसपछि चाहिँ बुक लिनुहोस् अथवा बुक धेरैजनासँग छ होला। अबको मेन भनेको हजुरहरूले के गर्नु पर्यो भने इम्पोर्टेन्ट च्याप्टर्सहरूमा फोकस गर्नु पर्यो। Mathematics, physics, chemistry, general IT र इङ्ग्लिसबाट यो सबै सब्जेक्ट्सहरूबाट इम्पोर्टेन्ट च्याप्टर्सहरूमा फोकस गर्नु पर्यो। फेरि सोच्नु होला हजुरहरूले, दा इम्पोर्टेन्ट च्याप्टर्स कुन कुन हो भनेर कसरी थाहा पाउने, फेरि त्यो तपाईँले चिन्ता लिनु पर्दैन। केमिस्ट्रीको चाहिँ हाम्रो लगभग लगभग फिजिकल, इनअर्ग्यानिक र अर्ग्यानिक तिनटैको भिडियो जुनमा चाहिँ इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट टपिक्स, सरल शिक्षाबाट निकालिएको जुन एक्सर्साइजबाट निकालिएको इम्पोर्टेन्ट क्वेसन अनि टपिक्स अनुसार इम्पोर्टेन्ट, यो सबै डिटेल्स केमिस्ट्रीको भिडियोहरू चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तिनवटा फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक तिनवटा भिडियोजहरू अलरेडी छ। केमिस्ट्रीको यो तनाव लिनुपर्ने कुरा भएन। फिजिक्सबाट पनि जुन सरल शिक्षाको बुकलाई रिफरेन्समा लिएर वान सर्ट भिडियो भनेर हामीले पोहोर नै अपलोड गरेको हेर्नुहोस् त एकचोटि, दुईवटा भिडियोजहरू छ जसलाई चाहिँ तपाईँले केही इफेक्टिभ नहोला अथवा तपाईँले केही कमी कमजोरीहरू त्यो भिडियोमा देख्नुहोला, बट तपाईँले त्यसलाई मजाले रिफरेन्समा लिएर पढ्न सक्नुहुन्छ है, त्यसलाई तपाईँले मजाले रिफरेन्समा लिएर सक्नुहुन्छ। त्यसपछि म्याथ भयो, म्याथको त के छ 11बाट मात्र आउँछ, सिलेबसमा छ, त्यति मात्र पढे पनि हुन्छ। हजुर क्यालकुलसको भिडियो चाहिएको छ भने म्याथको क्यालकुलसको भिडियो अलरेडी छ र म्याथको इम्पोर्टेन्ट क्वेसन्सहरूको तिनवटा भिडियो त अलरेडी छ, तपाईँले हेरिसक्नु भएको छ होला है। अनि अब मेन कुरा भनेको IT, general IT र इङ्ग्लिसको भिडियोजहरू चाहिँ हामीसँग अहिले एभाइलेबल छैन है। जेनरल आइटीको त वान सर्ट भिडियोहरू छ र इम्पोर्टेन्ट क्वेसन्सहरूको भिडियो पनि छ। जेनरल आइटीको भिडियोको लागि चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यो भिडियोलाई पनि रिफरेन्समा लिएर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ हजुरहरूले है। जेनरल आइटीको भिडियो छ, त्यसलाई पनि हजुरहरूले वान सर्ट भिडियो छ, त्यहाँबाट के के पढ्ने के के नपढ्ने भन्ने कुरा चाहिँ त्यहाँ डिटेल एक्सप्लेन गरिसकेको छ, त्यसलाई पनि रिफरेन्समा लिएर हजुरहरूले हेर्न सक्नुहुन्छ। जेनरल आइटीको पनि तनावको कुरो भएन। मेन भनेको इङ्ग्लिसको भिडियो चाहिँ हामीले 1 देखि 2 विकभित्रमा चाहिँ हाम्रो इङ्ग्लिसको सिरिज आउँछ, त्यसको बारेमा पनि चिन्ता लिनु पर्दैन। अब कुरा गरौँ डेली सेड्युल।
अब तपाईँले लागिरहेको होला कि म सब्जेक्ट वाइज भ्याउँछु, म के गर्छु म्याथलाई यति दिन छुट्याउँछु, फिजिक्सलाई यति दिन छुट्याउँछु र केमिस्ट्रीलाई यति दिन छुट्याउँछु भनेर यसरी सोच्नु भएको छ भने अहिले यो सोच्दाखेरि यो गर्दाखेरि चाहिँ हजुरहरूले फोकस लुज हुने चान्स एकदमै म्याक्सिमम् रहेको छ। अहिलेको सिचुएसन अनुसार चाहिँ हजुरहरूले अब कसरी प्रिपेयर गर्नु पर्यो भने म्याथ, फिजिक्स, केमिस्ट्री जुन इम्पोर्टेन्स यो जुन सब्जेक्ट्सहरू छ, यो इम्पोर्टेन्ट सब्जेक्ट्सहरूलाई एक दिनमा टाइम टेबल बनाएर 3 to 4 hours चाहिँ सिरियस स्टडी गर्नु पर्यो, जसमा चाहिँ एक दिनभरि चाहिँ एउटै सब्जेक्ट नपढ्नुहोस्, किनकि त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई अब फोकस लुज हुनसक्छ है, त्यहाँ तपाईँहरू बोरिङ हुने चान्सेसहरू म्याक्सिमम् हुन्छ। सो तपाईँले दिनको 3-4 घन्टा पढ्नुहोस्, सिरियस स्टडी गर्नुहोस्, जसमा चाहिँ एक एक घन्टा अथवा म्याथलाई 1 घन्टा, फिजिक्सलाई 1 घन्टा र केमिस्ट्रीलाई 1 घन्टा, जेनरल आइटीलाई आधी घन्टा, यो इङ्ग्लिसलाई आधी घन्टा भनेर सबै सब्जेक्टलाई सँगसँगै लिएर जानुभयो भने हजुरहरू प्यानिक पनि हुनुहुन्न। जुन एउटा सब्जेक्ट पढिसकेपछि त्यसलाई त्योमा आएन अथवा त्यो पढ्दाखेरि अल्छी लाग्यो भने अर्को सब्जेक्ट क्याचअप गर्नुहोस्, अर्को सब्जेक्ट अल्छी लाग्यो भने फेरि अर्को सब्जेक्टतिर जानुहोस्। यसरी गर्दाखेरि चाहिँ हजुरहरूले फोकस लुज गर्ने जुन चान्सेस छ त्यो चाहिँ एकदमै कम हुन्छ र प्यानिक पनि हुँदैन हजुरहरूलाई है, तनाव हुने यताउता पनि हुँदैन। सो त्यो गरिसकेपछि 3-4 आवर्स जति सिरियसली स्टडी गर्नुहोस्। मैले भनेको छु है, तपाईँले यति दिन म यो एउटा सब्जेक्ट पढ्छु, यति दिन एउटा सब्जेक्ट पढ्छु भन्दाखेरि तपाईँलाई अहिलेको सिचुएसन अनुसार चाहिँ अलिकति गाह्रो पर्न सक्छ, फोकस लुज गर्ने चान्सेसहरू म्याक्सिमम् छ। सो के गर्नुहोस् भने म्याथको टपिक्सहरू लिनुहोस्, म आज एउटा यो टपिक भ्याउँछु भन्नुहोस्, 1 घन्टा बसिदिनुहोस्, म्याथको टपिक्स भ्याउनुहोस्। फेरि फिजिक्स लिनुहोस्, फिजिक्सको एउटा टपिक लिनु, म यो टपिक भ्याउँछु आज भन्नुहोस्, त्यो भ्याउनुहोस्। फेरि केमिस्ट्री लिनुहोस् र अनि IT लिनुहोस्, अनि इङ्ग्लिसको लिनु। यसरी चाहिँ सबै सब्जेक्टहरूलाई सँगै लिएर जानुहोस् है। यो होइन कि यति दिन म यो पढ्छु गर्दाखेरि तपाईँको स्योर, म स्योर छु तपाईँहरू बोर हुनुहुन्छ, तपाईँहरू फोकस पनि हुँदैन, सिरियस स्टडी पनि हुँदैन, तपाईँहरूको म्याक्सिममको त फोकस लुज भइहाल्छ र धेरैजना त प्यानिकमा पनि आउन सक्नुहुन्छ। सो हजुरहरूले के गर्नु पर्यो, 3-4 आवर्स जति डेली सिरियस स्टडी गर्नुहोस् र अनि बेलुका जति अलिकति टाइम मिल्यो भने चाहिँ ओल्ड क्वेसनहरू चाहिँ तपाईँले हेर्नु पर्यो। बेलुका चाहिँ ओल्ड क्वेसन अथवा मोक टेस्ट पेपरहरू यदि अल्छी हुनुभयो, अल्छी लाग्यो भने, बोर लाग्यो भने अथवा तपाईँ घरबाट अथवा कोही बाहिर हुनुहुन्छ भने यसो मोडल क्वेसन मोबाइलमा हुन्छ, मोबाइल लेख्ने, मोडल क्वेसनहरू पल्टाउने अथवा मोडल क्वेसनहरू हेर्ने, ओल्ड क्वेसन्सहरू हेर्ने गर्ने ट्राई गर्ने अथवा मोक टेस्ट प्र्याक्टिसहरू गर्ने, मोक टेस्ट अनलाइन मोक टेस्टहरू दिँदै गर्ने, यसरी गर्नु पर्यो है त। तपाईँले यसरी चाहिँ कन्सिस्टेन्ट राख्नुभयो भने अझै पनि तपाईँको राम्रो मार्क्स सजिलै ल्याउन सक्नुहुन्छ है। मैले यति ग्यारेन्टी गर्छु, मैले भनेको अनुसारले हजुरहरूले हामीले भनेको अनुसारले जानुभयो भने कन्सिस्टेन्ट भएर जानुहोस्, राम्रो मार्क्स अवश्य आउँछ। अब अर्को स्टुडेन्ट्सहरूको ग्रुप अथवा अर्को क्याटेगोरीको कुरा गरौँ जो चाहिँ फुल्ली प्रिपेयर हुनुहुन्थ्यो, सिलेबस पनि कभर गरिसक्नु भएको थियो, उहाँहरूको लागि अहिले चाहिँ एकदमै नराम्रो नर्भस फिल भइरहेको होला उहाँहरूलाई है। उहाँहरू त एकदम प्यानिकमा हुनुहुन्छ, डेन्जर बोर पनि भइराखेको होला, बुक हेर्न मन लागिराखेको छैन होला, फोकस लुज त नर्मल भइहाल्यो, प्यानिक पनि भइराख्नु भएको होला, चिन्ता लिनु पर्दैन है। जो चाहिँ वेल प्रिपेयर चाहिँ हजुरहरू भइसक्नुभयो, अब तपाईँले के गर्नुपर्छ भने don't worry, तपाईँहरूको काम अब के हो, रिभिजन मात्र गर्ने हो। तपाईँको काम अब रिभिजन मात्र गर्ने हो। डेली रुटिन बनाउनुहोस्, 2 आवर्स जति मोक टेस्ट दिनुहोस्, 2 आवर्स जति रिभिजन दिनुहोस् र अनि 1 आवर्सलाई चाहिँ दिनको 3 देखि 4 आवर्स चाहिँ सिरियस स्टडी गर्नु, जसमा चाहिँ 2 आवर्स मोक टेस्टलाई दिनुहोस्, 2 आवर्स रिभिजनलाई दिनुहोस् र 1 आवर्स चाहिँ हजुरहरूले विक च्याप्टरहरूलाई जुन चाहिँ तपाईँहरूलाई अझै जसमा अझै कन्फ्युजन छ हजुरहरू, जुन अस्ति पढ्दाखेरि ए यो त कन्फ्युज भएको थिएँ म छोडिदिन्छु भनेको च्याप्टरहरू, जुन जुन विक च्याप्टरहरू छ त्यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो, अब त्यसलाई चाहिँ समात्नु पर्यो। विक च्याप्टरहरूलाई हजुरले समात्नु पर्यो। अब तपाईँहरू हार मानेर नर्भस फिल भएर, प्यानिक भएर, बोर फिल भएर पढ्नै छोड्ने होइन। अब तपाईँहरूको काम अब के हो, रिभिजन हो। डेली रुटिन बनाउनुहोस्, 2 आवर्स मोक टेस्ट दिनु, 2 our revision गर्नु अनि 1 आवर्स विक च्याप्टर्सहरू हेर्नुहोस् जसमा अझै कन्फ्युजन छ, अनि विकली मोक टेस्टहरू पनि दिनुहोस् है त। 2-3 दिन प्र्याक्टिस गर्नुहोस् अनि विकली मोक टेस्टहरू दिँदै गर्नु, जसले गर्दाखेरि चाहिँ इक्जामको फिल आओस् है। हजुरहरू त किनकि अलरेडी सबै सिलेबसहरू कभर गरिसक्नुभयो। अब चाहिँ हजुरहरूले के गर्नु पऱ्यो, म्याक्सिमम् मोक टेस्ट पेपरहरू सल्भ गर्नु पऱ्यो विकली है। अनि डेली के गर्नु पऱ्यो, डेली मोक टेस्टहरू रिभिजन गर्नु पऱ्यो र विक च्याप्टरहरूलाई तपाईँले मेन फोकस भएर पढ्नु पऱ्यो अब है। रिभिजन चाहिँ गर्नु पऱ्यो। फेरि तपाईँले यो रिभिजन गर्नु भएन भने जति पढ्नु भएको थियो तपाईँको 1-2 महिनाको मेहनत छ त्यो सबै पानीमा जान्छ। जसरी केपी ओलीको सरकार ढलेको थियो त्यसरी नै तपाईँको फ्युचर ढल्छ नि। फेरि तपाईँले अब इग्नोर चाहिँ गर्नु भएन है। धेरै पढिसक्नु भएकोले अब बोर पनि हुनसक्छ। फेरि अब धेरै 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 पढिसक्नुभयो, धेरै पढेको हुनाले बोर पनि हुनसक्छ। त्यसैले पढ्दाखेरि चाहिँ सब्जेक्टहरू रोटेट गर्नुहोस्। तपाईँहरूको लागि चाहिँ मैले माथिको स्टुडेन्ट्सहरू जुन क्याटेगोरी वानको स्टुडेन्ट्सहरू जुन थोरै प्रिपेयर गर्नुभएको 1-2 हप्ता पढेको स्टुडेन्ट्सहरूलाई त मैले डेली हरेक सब्जेक्टहरू हेर्नुहोस्, सबैलाई सँगै लिएर जानुहोस् भनिसकेको छु। तपाईँहरूले के गर्नु भने एक दिन एउटा सब्जेक्ट हेर्नु, अर्को दिन अर्को सब्जेक्ट हेर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ अथवा त्यो चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्यो है त मलाई है। मेरो आफ्नो पर्सनल ओपिनियन, हजुरलाई कस्तो लाग्छ? सबैलाई सँगै लिएर जान्छु, अघि भनेको जस्तो क्याटेगोरी वानको स्टुडेन्ट्सहरू जस्तो सबैलाई सँगै लिएर जान्छु भनेर पनि पाउनुभयो। बट तपाईँहरूले के गर्नु भने सकेसम्म सब्जेक्ट रोटेट गर्नुहोस्, जसरी हुन्छ सब्जेक्ट रोटेट गर्नुहोस्। त्यो भयो भने तपाईँलाई बोर फिल चाहिँ लाग्दै लाग्दैन, बोर फिलै हुँदैन। यो कुरा चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ है त सबैजनाले। क्याटेगोरी वान होस् या क्याटेगोरी टू, जुन चाहिँ स्टुडेन्ट फुल्ली प्रिपेयर होस् वा कि प्रिपेयरै नगरेको स्टुडेन्ट्सहरूले सब्जेक्ट रोटेट गर्न चाहिँ नभुल्नुहोस्। यसले चाहिँ तपाईँको मेन फोकस लुज हुने रिजनै त्यही हो। एउटै सब्जेक्टहरू 2-3 दिनसम्म हेर्नुहुन्छ अनि त्यसरी गर्दाखेरि अल्छी लाउँछ, बोर फिल हुन्छ, पढ्न मन लाग्दैन, फोकस लुज हुन्छ अनि प्यानिक पनि हुनुहुन्छ अनि नर्भस पनि फिल हुन्छ, त्यस्तो हुनसक्छ। सो तपाईँले अब चाहिँ के गर्नु पऱ्यो भने सब्जेक्ट रोटेट सकेसम्म सब्जेक्ट रोटेट गर्दै पढ्ने, सब्जेक्ट रोटेट गर्ने पढ्ने। त कमन टिप्स दुइटै क्याटेगोरीको लागि है त। दुइटै क्याटेगोरीले के गर्नु भने बिच बिचमा ब्रेक पनि लिनुहोस्। फेरि यो होइन कि हजुरहरूले पढेको पढे मात्र गर्नु पनि भन्दिनँ म, ब्रेक पनि लिनुहोस् अनि इक्जाम कन्डिसनलाई सिमुलेट गरेर एमसिक्युजहरू सल्भ गर्नुहोस्, टाइम म्यानेजमेन्ट गर्नुहोस्, टाइम म्यानेजमेन्ट प्र्याक्टिस गर्नुहोस्, जसमा चाहिँ जुन 100 क्वेसनहरूलाई 2 घन्टामा कसरी भ्याउने, कुन सब्जेक्टलाई कति कति टाइम दिने अथवा एउटा क्वेसनलाई हजुरले कति टाइम दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ ख्यालमा राखेर इक्जाम कन्डिसनलाई सिमुलेट गरेर एमसिक्युजहरू हल गर्नुहोस्। स्टुडेन्ट्सहरूलाई म के भन्न चाहन्छु भने याद राख्नुहोस् कि इक्जाम पोस्टपोन हुनु भनेको चाहिँ टाइम लस होइन है, टाइम गेन हो। हजुरहरूले एक्स्ट्रा टाइम पाउनु भएको छ पढ्नको लागि। सो अब कन्सिस्टेन्ट भएर पढ्नुभयो भने 65 to 75 marks पाउन एकदमै इजी छ, पाउन एकदमै सजिलो छ। जुन एभरेज स्टुडेन्ट अहिलेसम्म प्रिपेयर नगरेको स्टुडेन्ट्सहरूले पनि र जुन फुल्ली प्रिपेयर भएको स्टुडेन्ट्सहरूले त्यसलाई कन्सिस्टेन्ट अथवा फोकस भएर पढ्नुभयो भने पनि 75+ मार्क्स त उहाँहरूले पनि इजिली ल्याउन सक्नुहुन्छ। सो तपाईँ कुन क्याटेगोरीमा पढ्नुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। Best of luck for your preparation. Stay focus, stay confident.